छोडेर मेरो बाबु आउन मम्मी खोलेर बोलाइदेऊ न एकचोटि।
अनौठो हावभाव, टड्कालो बोली अनि मिठो स्वरका धनी भाइरल बाल कलाकार सचिन परियारको दुखद मृत्यु भएको छ। केही दिनदेखि काठमाडौँको टिचिङ अस्पतालमा उपचार गराइरहेका सचिनको उपचारकै क्रममा आज बिहान 10 बजे मृत्यु भएको सचिनका बुबा तेजेन्द्र परियारले बताएका छन्। उनी एक हप्तादेखि अस्पतालको आइसियुमा रहेर उपचाररत थिए। उपचारमा संलग्न चिकित्सकका अनुसार निमोनियाका कारण उनको मृत्यु भएको हो। सिमियर निमोनियाका कारण पल्मोनरी ह्यामरेज हुँदा उनको मृत्यु भएको अस्पताल प्रशासनले जनाएको छ। उनको शव अस्पतालबाट निकालिएको छैन। अस्पतालमा आफन्तजनहरूको रुवाबासी छ। सचिनका बुबा तेजेन्द्र परियारले सचिनको अन्तिम संस्कारका लागि समेत आफूसँग खर्च नभएको बताएका छन्। एक साता अघिदेखि अस्पताल भर्ना गरेर छोराको उपचार गर्दै आएका तेजेन्द्रले विभिन्न व्यक्तिहरूसँग मागेर उपचारको रकम तिर्दै गरेको बताएका थिए। उनले एक मिडियामा आएर सचिनको स्वास्थ्य अवस्था निकै बिग्रिएको जानकारी दिँदै घुमाउरो भाषामा सहयोगको अपिल पनि गरेका थिए। तर पछिल्लो समय तेजेन्द्रले गरेको व्यवहारका कारण यसपटक सचिनका लागि सहयोग जुटेन। अन्तत छटपटाउँदै अस्पतालको बेडमा सचिनले आफ्नो प्राण त्याग गरे। 2077 सालताका देशमा कोभिडको महामारी चलेको थियो। लकडाउनको समय थियो। सबै विद्यालयहरू बन्द थिए। त्यही समयमा गुल्मीको तमघासमा बाटोमा आफ्नै सुरमा खेल्दै र गाउँदै हिँडेका सचिन एक टिकटकरको क्यामेरामा कैद भए। उनको त्यही भिडियोले उनलाई रातारात सेलिब्रेटी बनायो। एक विपन्न परिवारका सचिनलाई तमघासदेखि काठमाडौँसम्म ल्यायो। सहरको महँगो विद्यालयमा पढ्ने व्यवस्था भयो। उपचारका लागि लाखौं रुपियाँ जम्मा भयो। कसैले नचिनेका सचिनलाई रातारात सबैको मनमुटुमा बस्ने बनायो। उनी गायककारदेखि कलाकारसम्म बने। उनको डिमान्ड चारैतिर बढ्यो। उनले कैयौं चर्चित गीतहरू गाए, लाइभ दोहोरी गाए, चर्चित सिरियल मेरी बासैमा समेत अभिनय गरे, महानायक राजेश हमालसँग भिडियो खेले। उनको कारणले परिवारले समेत केही समय सुखद जीवन जियो। सानैदेखि अलि रोगी सचिनलाई बेला बेला बिमारले च्यापिरहन्थ्यो, तर सबैको सहयोगमा राम्रो उपचार पाएर उनको अवस्था निकै सुध्रिएको थियो। तर बिस्तारै अभिभावकको गलत निर्णय र गलत व्यवहारले उनलाई ओझेलमा पार्दै लग्यो। सबैको मनमुटुमा बसेका सचिन बिस्तारै विलीन हुँदै गए र अन्त्यमा सदाका लागि यो धरतीबाट बिदा भए। अब उनको पार्थिव शरीर केही समयको लागि हामी माझ छ। केही समयपछि त्यो पार्थिव शरीर पनि हामी माझ रहँदैन, रहनेछ त केवल उनको सम्झना। मृतक सचिनप्रति हार्दिक श्रद्धाञ्जली।